नुवाकोटका सातवटा एफएम रेडियोहरूको संयुक्त प्रस्तुति कार्यक्रम नुवाकोट अपडेट, पत्रकार कपिलदेव खनालको साथमा।
कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि सरकारले गरिरहेको प्रयास, जिल्लाको पछिल्लो अवस्था जस्ताको तस्तै थाहा पाउन सुन्न नछुटाउनुहोस् कार्यक्रम नुवाकोट अपडेट।
कार्यक्रम नुवाकोट अपडेट सबै दिन साँझ 6:30 बजे 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, रेडियो जालपा 104.5 मेगाहर्ज, गज्जबको रेडियो 105.7 मेगाहर्ज, मिक्स एफएम 89.4 मेगाहर्ज, रेडियो भैरबी 88 मेगाहर्ज र रेडियो सञ्जीवनी 89 मेगाहर्जमा। सबै दिन राति 7 बजे नुवाकोट एफएम 106.8 मेगाहर्जमा।
नमस्कार, रेडियो कार्यक्रम नुवाकोट अपडेटमा तपाईलाई स्वागत छ। म कपिलदेव खनाल। कार्यक्रम नुवाकोट अपडेटमा हामीले कोभिड-19 अर्थात् कोरोना भाइरसको सन्दर्भमा नुवाकोट जिल्लाको अवस्थालाई प्रस्तुत गरिरहेका छौं। यो कार्यक्रमलाई तपाई साँझ 6:30 बजेदेखि 7 बजेसम्म 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, रेडियो जालपा 104.5 मेगाहर्ज, गज्जबको रेडियो 105.7 मेगाहर्ज, मिक्स एफएम 89.4 मेगाहर्ज, रेडियो भैरबी 88 मेगाहर्ज र रेडियो सञ्जीवनी 89 मेगाहर्जमा एकैसाथ सुनिरहनु भएको छ। यस्तै राति 7 बजेबाट 7:30 बजेसम्म नुवाकोट एफएम 106.8 मेगाहर्जमा सुन्न सक्नुहुनेछ। यस कार्यक्रमको पुनः प्रसारण आज र भोलि यी रेडियोहरूको अन्य विभिन्न समयमा हुँदै आएको छ। कोरोना भाइरसको संक्रमणबाट जोगिन र समुदाय सुरक्षित राख्नका लागि नुवाकोट जिल्लाबाट प्रसारण हुने यी 7वटा एफएम रेडियोहरूको संयुक्त प्रयासको रूपमा यो कार्यक्रम रहेको छ। अहिले हामी रेडियो त्रिशुलीको विदुर स्थित स्टेशनबाट बोलिरहेका छौं। कार्यक्रम नुवाकोट अपडेटलाई नुवाकोट जिल्ला र यहाँका नागरिकहरूलाई सुरक्षित राख्नका लागि सरकारले गरिरहेको प्रयास, अहिलेको वर्तमान अवस्था, नागरिकहरूको प्रतिक्रिया र जनजीवनमा केन्द्रित गर्दै आएका छौं। यसै सन्दर्भमा हामीले विभिन्न व्यक्तिहरूसँग संवाद गरिरहेका छौं। अब लागौं आजको कुराकानीतर्फ। कार्यक्रम नुवाकोट अपडेटको टेलिफोन सम्पर्कमा यतिखेर हुनुहुन्छ स्वास्थ्य कार्यालय नुवाकोटका प्रमुख सागरप्रसाद घिमिरे। यहाँलाई स्वागत छ सर।
हस्, नमस्कार।
केही दिनदेखि यहाँले ऱ्यापिड टेस्ट गरिराख्नु भएको छ, कहाँ कहाँ पुग्नुभयो, कति संख्यामा गर्नुभयो?
हिजोको मितिसम्म जम्मा 185 जना 185 जनामा ऱ्यापिड डायग्नोसिस टेस्ट चाहिँ गरेका छौँ। विदुर नगरपालिकामा तारकेश्वर, दुप्चेश्वर, बेलकोटगढी, तादी र किस्पाङमा गरेका छौँ। आज हामीले 4वटा ठाउँमा गरिरहेका छौँ।
हजुर, कहाँ कहाँ गर्दै हुनुहुन्छ?
आज पञ्चकन्या, शिवपुरी, त्यसै गरी लिखु र ककनी आज त्यहाँ गर्दैछौँ।
हजुर
भोलि हामी अब यो बाँकी रहेको दुईटा मेगाङ र सूर्यगढी दुई ठाउँमा हामी भोलि गर्दैछौँ।
हजुर,
पहिलो चरणको चाहिँ एक चक्र पुरा हुन्छ। अहिले हामीलाई प्राप्त भएको किटको अनुसार हामीले गरेको बनाएको योजना अनुरूप हामीले चाहिँ यो 12वटै पालिका हुन्छ। त्यसपछि हामी थप किट ल्याएर त्यस पश्चात चाहिँ यो बाँकी रहेका विदेशबाट आएका व्यक्तिहरूमा पनि यो परीक्षण गर्ने कार्यक्रम राखेका छौँ। अब यसै सन्दर्भमा हामीले जति ठाउँमा आरडिटी प्रयोग गरिरहेछौँ त्यहाँबाट स्वाब सङ्कलन गरेर परीक्षण चाहिँ नि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकु काठमाडौँमा हुन्छ, स्वाब सङ्कलन गरेर पठाएका छौँ।
यो हजुर हजुर
हामीले आज बिहान मात्रै यो अघि उल्लेख गरिएका गाउँपालिकाहरूबाट सङ्कलन गरिएको 15वटा स्वाबको चाहिँ नमुना परीक्षणको लागि काठमाडौँ टेकुमा पुर्याएका छौँ।
सर, यहाँहरूले त्यो ऱ्यापिड टेस्ट गर्दाखेरिमा पनि कोरोना भाइरसको कुनै संक्रमण देखिएन, रिपोर्ट नेगेटिभ आयो र पनि यो स्वाब परीक्षण गर्नका लागि चाहिँ किन पठाउनु परेको?
यो महत्त्वपूर्ण प्रश्न गर्नुभयो। अब सबै प्रविधिको आफ्नो आफ्नो विशेषता हुन्छ, आफ्नो आफ्नो सीमितता हुन्छ।
हजुर
यसलाई बनाउने प्रयोग गर्ने भनेको चाहिँ हामी मानव हौँ। त्यो प्रविधि आफैको चाहिँ नि सबैले 100% ग्यारेन्टी गर्ने भन्ने हुँदैन। हिजो मात्रै तपाईँले सुन्नुभयो होला, कैलालीमा धनगढीमा क्वारेन्टाइन अवधि पुरा गरिसकेपछि आरडिटी प्रयोग गर्दा नेगेटिभ आएको थियो, तर उहाँको चाहिँ पुनः पिसिआरबाट परीक्षण गर्दा चाहिँ पोजिटिभ आयो होइन।
हजुर
भनेको प्रयोग गर्न सजिलो, सबै ठाउँमा तत्कालै रिजल्ट दिने हिसाबले, सबै ठाउँमा पुग्ने हिसाबले चाहिँ नि तत्काल स्क्रिनिङ गर्नलाई हामीलाई सजिलो चाहिँ हुन्छ, तर 100% सबैको ग्यारेन्टी गर्न चाहिँ सकिँदैन। त्यसमा पनि कतिपय व्यक्तिको चाहिँ छुटपुट यताउति हुनसक्छ।
हजुर हजुर
त्यसकारण आरडिटीबाट आएको नतिजालाई नै थप पुष्टि गर्ने, एस्योर हुँदै जाने, हामी सुनिश्चित हुँदै जाने, यसलाई कन्फर्मेटरी टेस्ट सबै कुरो सुनिश्चित गर्ने जुन जेनेटिक टेस्टिङ हुन्छ PCR मेथडबाट, त्यसमा पनि हामी सर्टेन एराउन्ड भनौँ लगभग 10% चाहिँ नै सङ्कलन गरेर हामी सुनिश्चित हुन खोजेका हौँ।
हजुर
यसलाई चाहिँ नि हामी भनौँ सबैतिरबाट, सबै एङ्गलबाट, सबै आयामबाट, सबै थरीको परीक्षणबाट चाहिँ नि सङ्क्रमण फैलेको छैन अथवा छ भने पनि त्यसलाई पत्ता लगाउन हामी कोसिस गरिरहेका छौँ।
अहिलेसम्मको हामीले अहिले कुराकानी गरुन्जेलसम्मको 180-85 जनाको चाहिँ परीक्षण भइसकेको छ। कतिपय ठाउँमा चाहिँ के सुन्या छ भने परीक्षण नेगेटिभ आयो, यसको चाहिँ कोरोना भाइरस संक्रमण ममा छैन अथवा चाहिँ मेरो परिवारमा छैन भनेर अलि ढुक्कसँग घुलमिल गर्ने, बाहिर हिँड्ने घुम्ने खालको वातावरण बन्यो, मान्छेहरू घरबाट फेरि बाहिर निस्किन थाल्यो भन्ने गरी आइराखेको छ। के अब यो परीक्षण भएर नभएपछि यसरी हिँड्न मिल्छ?
त्यसरी हिँड्न मिल्दैन। मैले अलिकति थोरै व्याख्या गरेर भन्दै पर्दाखेरि चाहिँ यो चाहिँ नयाँ रोग हो, यसमा धेरै अनुसन्धानहरू भइसकेको छैन, धेरै तथ्यहरू बाहिर आइसकेको छैन।
हजुर
अहिले आएका कतिपय तथ्यहरू परिभाषा पनि बदलिँदै परिमार्जन गर्दै जानुपर्ने पनि हुनसक्छ। अब हाम्रो देशमा अहिले चाहिँ नि सङ्क्रमितको सङ्ख्या चाहिँ 14 पुगेको छ। हामीले हेऱ्यौँ भने पर्सा, धनगढी, बागलुङ, काठमाडौँ उपत्यका होइन, यसको चाहिँ नि अलिक छरिएर यसको चाहिँ नि सङ्क्रमणको कुरा आइरहेको हुनाले थप चाहिँ नि यो जोखिमयुक्त अथवा थप सतर्क हुनुपर्ने स्थिति दिनानुदिन बढ्दै गइरहेको छ।
हजुर
अर्को सन्दर्भमा भन्नुपर्दा यो विश्वव्यापी महामारी हो। हामी एक आपसमा चाहिँ आफ्नो जिल्लासँग मात्रै नभएर अर्को जिल्लासँग पनि अन्तर सम्बन्धित भयौँ, अर्को प्रदेशसँग पनि अन्तर सम्बन्धित भयौँ र देशको हिसाबले हेर्दा अर्को देशसँग पनि अन्तर सम्बन्धित भयौँ होइन।
हजुर
त्यसकारण भारतले चाहिँ नि त्यहाँ पनि अहिले सङ्क्रमणको सङ्ख्या दिनदिनै बढिरहेको छ, मृत्युको सङ्ख्या बढिरहेको छ। अहिले भारतमा 3 हप्ताको लकडाउन थपिसकेको अवस्था छ। सबै कुरालाई विश्लेषण गरेर हामी यो सबैसँग अन्य जिल्लाका, अन्य प्रदेशको, इभन अन्तर्राष्ट्रिय सबै परिस्थितिलाई अन्तर सम्बन्धित गरेर चाहिँ नि निहाल्दाखेरि चाहिँ नि हामीले सबै स्थानीय तहले थप सतर्कता, सावधानी र सचेतना अपनाउनु पर्ने, विशेष गरेर सङ्क्रमण हुन सक्ने व्यक्ति वा जोखिम समूहको चाहिँ अझ जोखिम समूह भन्नाले पनि विशेष गरेर बाहिरबाट अथवा अबको सन्दर्भमा अब काठमाडौँबाट आएका, वीरगञ्जबाट आएका वा अन्य स्थानबाट नुवाकोटभित्र आएका व्यक्तिहरूको समूहको निगरानी गर्नु पर्यो।
हजुर
उहाँहरूको अलगै कोठामा बसेको अथवा स्वास्थ्य अवस्था के छ त्यो चाहिँ असाध्यै निरन्तर निगरानी गरिरहनु पर्ने हुन्छ।
हजुर
त्यो चाहिँ कस्तो हो भने अब विदेशबाट आएका व्यक्तिसँग परिवारको सदस्यको सम्पर्क भएको हुनसक्छ।
हजुर
त्यो अवस्थामा हेर्दा परिवारको सदस्यले पनि अब सङ्क्रमण भएको अथवा उहाँ चाहिँ सम्पर्क भएको अवधिले थप 2-3 हप्ता चाहिँ थप सचेतना सतर्कता अपनाउनु पर्ने हुन्छ।
हजुर
अहिले हामी घरबाट के नै खुला रूपमा अरूसँग सम्पर्क गर्ने त्यस्तो खालको व्यवहार गर्नु चाहिँ अत्यन्त जोखिमयुक्त हुनसक्छ।
हजुर
यो अहिले हामीले चाहिँ जसरी यसको सङ्क्रमण फैलिएको छ विश्वव्यापी रूपमा अथवा हाम्रो देशमै पनि चाहिँ फैलिँदै गइरहेको नै तथ्यहरूले देखाइरहेको छ, त्यो हिसाबले हेर्दाखेरि हामी थप गम्भीर र सचेत बन्नुपर्ने अवस्था छ। त्यसकारण मैले यो अवस्थामा चाहिँ विशेष गरेर के अनुरोध गर्न चाहन्छु भने सबै स्थानीय तह, त्यहाँ भएका हाम्रो पदाधिकारीज्यूहरू, सुरक्षा निकायहरू, स्वास्थ्य कर्मीज्यूहरू थप गम्भीर भएर लाग्नुपर्ने, हाम्रो स्वास्थ्य कर्मीहरूको मनोबललाई पनि राख्नुपर्ने अवस्था छ।
हजुर
स्वास्थ्य त्यस्तै संस्थाको व्यवस्थापनलाई विशेष गरेर हामी जुन सक्रिय निगरानी गरिरहेका छौँ, हरेक दिन शङ्कास्पद लक्षण भएका बिरामीहरू कहाँ छन्, कसरी आएका छन् भनेर दैनिक रिपोर्ट लिने, खोज पडताल गर्ने कुरो गरिरहेका छौँ। त्यसको प्रणालीलाई सबै प्रकारको चाहिँ सहयोग उपलब्ध गराउनु पर्ने देखिन्छ। त्यसै गरी अब विदेशबाट आएका वा उनीहरूको सम्पर्क भएका व्यक्तिहरूले आफ्नै घरमा सावधानीका साथ बस्ने र आफ्नो स्वास्थ्य अवस्थाको पनि निगरानी, आफ्नो मात्रै होइन आफ्नो छरछिमेक यो सबैको निगरानी गरिराख्नुपर्ने, यसलाई अलगै कोठामा आफ्नो घरभित्र चाहिँ नि पूर्ण सचेतना सावधानीका साथ बस्नुपर्ने अवस्था अहिले पनि विद्यमान छ।
हजुर
हाम्रो देशमा, हाम्रो जिल्लामा जोखिमको अवस्था बढिरहेको अवस्था छ। तथ्यहरूले त्यही सङ्केत गरेको छ, घटिरहेको अवस्था छैन। त्यसकारण अझै हामी गम्भीर भएर लाग्नुपर्ने अवस्था देखिन्छ।
यो चाहिँ ऱ्यापिड टेस्ट गर्नको लागि जुन किट छ यहाँहरूलाई अझै पनि 150 देखि 160 सम्म चाहिँ खाँचो पर्न सक्छ, किनभने 450 जना चाहिँ नुवाकोटमा विदेशबाट आउनु भएको पहिलो चरणमा उहाँहरूलाई टेस्ट गर्ने भन्ने छ। त्यो चाहिँ किट कहिले उपलब्ध हुन्छ होला?
यो पनि हाम्रो महत्त्वपूर्ण यो प्राविधिक व्यवस्थापनको पक्ष हो। आज हामी स्वाब सङ्कलन गर्न हाम्रो गाडी चाहिँ काठमाडौँ गएको छ। मैले चाहिँ नि अब हामी प्रदेश सरकार मार्फत भए पनि काठमाडौँबाट प्रत्यक्ष रूपले त्यहाँ उपलब्ध हुन सक्छ, त्यहाँबाट ल्याउन सकिन्छ भने त्यहाँबाट ल्याउनको लागि मैले अधिकतम प्रयास गरिरहेको छु। त्यसमा चाहिँ नि लिखित मौखिक अन्य तरिकाले चाहिँ नि किट ल्याउनलाई प्रयास गर्छु।
हुन त एकछिन अगाडि हाम्रो कुराकानीमा केही चाहिँ यहाँले भनेका कुराहरूमा पनि केही कुराहरू झल्किसकेका छ र पनि मैले सोध्न चाहेँ, देशको अहिलेको अवस्था कस्तो छ र नुवाकोट अहिले कुन अवस्थामा छ? विशेष गरी धनगढी, पर्सा र काठमाडौँमा चाहिँ जुन खालको संक्रमण देखिएको छ, पर्साबाट सिधै सामान, मालवाहक सामानहरू आवात जावत नुवाकोट भइराखेको छ, काठमाडौँ र नुवाकोट सीमा जोडिएको छ। यो हिसाबले पनि एउटा अनुमान त गर्न सक्छौँ र पनि देशको अहिलेको अवस्था र नुवाकोटलाई यहाँले कसरी देखिरहनु भएको छ?
जसरी चाहिँ अहिले देशमा जस्तो वीरगञ्जमा चाहिँ 3 जना सङ्क्रमण चाहिँ फेला परेको छ, त उहाँहरूको कन्ट्याक्ट ट्रेसिङ गर्न एकदम अप्ठ्यारो भइरहेको छ। उहाँहरू कहाँ कहाँ जानुभएको छ, कहाँ के गर्नुभएको थियो भन्ने विवरण ल्याउन गाह्रो भइरहेको छ। यद्यपि त्यहाँबाट खोजी नीति भइरहेछ, वीरगञ्जबाट पनि माल सामान अत्यावश्यक सामग्रीको ढुवानी यहाँ भइरहने, त्यस्तै काठमाडौँमा पनि थप सङ्क्रमित व्यक्तिहरू फेला परिराख्नु भएको छ। त्यसकारण त्यहाँबाट पनि सम्पर्कमा आएका व्यक्तिहरू नुवाकोटमा चाहिँ आउने जाने, अब यो अहिले अत्यावश्यक सामग्री ल्याउने अथवा त्यो अन्य सिलसिलामा पनि भइरहेको र थप हुन सक्ने, किनभने यो अत्यावश्यक सामग्री ढुवानी त हुन्छ, त्यो हिसाबले चाहिँ हामी जोखिममा नै छौँ।
हजुर हजुर
किनभने यो चाहिँ कस्तो हुन्छ भने एउटा केस मात्रै, एउटा व्यक्तिले मात्रै सङ्क्रमण ल्याएर एउटा परिवारमा एउटा व्यक्तिमा सार्नुभयो भने त्यसले अन्ततगत हामीहरू सबै स्थानीय तहमा पुग्ने, सबै ठाउँमा समुदायमा पुग्ने सम्भावना अत्यधिक भएको हुनाले देशव्यापी रूपमा यो बढिरहेको सन्दर्भमा अत्यन्तै चनाखो भएर बाहिरभित्र भनौँ न अब कति 500-600 त अहिले नै आइसक्नु भएको छ होइन, उहाँहरूको थप निगरानी गर्नुपर्ने अवस्था त छँदैछ।
हजुर
तर हामी आफै अत्यावश्यक काममा बाहिर जिल्ला बाहिर जाँदा हामीले पनि ल्याउन सक्छौँ अथवा बाहिरका व्यक्ति यहाँ चाहिँ कुनै अत्यावश्यक कामलाई आउँदा उहाँहरूले पनि ल्याउन सक्नुहुन्छ।
हजुर।
यो सबै पक्षलाई चाहिँ नि जोखिम कहाँ हुनसक्छ, जोखिम हुन सक्ने ठाउँ, पसल अथवा चाहिँ नि व्यक्ति, त्यो सबैको चाहिँ नि विश्लेषण गरेर सबै स्थानीय तहले वडाले आफ्नो क्षेत्रमा चाहिँ नि त्यो निगरानी चाहिँ कडा रूपमा गर्नुपर्ने आवश्यकता छ।
यो अवस्थामा, अहिलेको अवस्थामा जिल्लावासीको लागि केही सन्देश दिनुपर्ने छ तपाईँले?
लकडाउनको अवस्थामा छौँ, अब फेरि लकडाउनको सम्बन्धमा थप निर्णयहरू आउने नै छ। हामीले चाहिँ नि ती निषेधाज्ञाका सूचनाहरूलाई पूर्ण चाहिँ पालना गरौँ। यो प्रशासनिक सूचना अथवा कानुनी अहिलेको जुन सूचनाहरू छन्, हामीलाई लकडाउन गरेको बन्दाबन्दीको जुन कुरा गरिएको छ त्यो नितान्त हाम्रो स्वास्थ्य सुरक्षाको लागि हो।
हजुर
हामी सम्पूर्ण व्यक्तिहरूले चाहिँ नि यो आफूलाई मात्रै सङ्क्रमणबाट बचाउने हो भने कि अर्को व्यक्तिलाई पनि सङ्क्रमणबाट सर्नबाट बचाउनु पर्ने दायित्व छ। त्यसकारण चाहिँ यो सबै कष्टकर व्यवस्था अलिकति अप्ठ्यारो, झन्झटिलो अथवा अलिकति कष्टपूर्ण भए पनि हामीलाई चाहिँ नि सङ्क्रमण भइसकेपछि पर्न सक्ने जटिलताहरूलाई रोकथाम गर्नको लागि हामीलाई नै त्यो तीव्र रोगको जटिलताबाट बचाउनको लागि गरिएको हो। त्यसकारण चाहिँ नि आफू पनि चनाखो भएर सावधानीका कुराहरू अपनाउने, हात धोइरहने, भिडभाडमा नजाने, अनावश्यक चाहिँ अन्य व्यक्तिको सम्पर्कबाट टाढै रहने, अत्यावश्यक काममा जाँदा नि हामी 1 देखि 2 मिटरको डिस्टेन्स चाहिँ भौतिक दूरी कायम गर्ने, यो सबै सूचनाहरूलाई चाहिँ नि आफू पनि पालना गरौँ र अरूलाई पनि पालना गर्न लगाउँ। यसमा यदि, किन्तु, परन्तु, यस्तो सकिएन, गरिएन, यताउति भन्ने खालका चाहिँ नि शब्द अथवा यो यस्ता व्यवहारले चाहिँ नि जोखिमहरू बढाउने काम गर्छ।
हजुर,
कुनै पनि हालतमा यो सबैले परिपालना गर्यौँ भने मात्रै रोगको सङ्क्रमण आउन सक्ने अथवा फैलिन सक्ने सम्भावनालाई, जोखिमलाई कम गर्न सक्छौँ। सबैजना मिलेर एकताबद्ध भएर चाहिँ यसमा चाहिँ यो जिल्लामा सङ्क्रमण रोकथामको लागि लाग्नुपर्छ। यसैको लागि म अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो स्वास्थ्य कार्यालय नुवाकोटका प्रमुख सागरप्रसाद घिमिरे। उहाँको जानकारी अनुसार नुवाकोटबाट स्वाब संकलन भएका 15 जनाको परीक्षणको लागि काठमाडौँ पठाइएको छ र यो नमुना परीक्षणका लागि मात्रै संकलन गरिएको हो। ऱ्यापिड टेस्टबाट कोरोना भाइरसको संक्रमण नभएको देखिए पनि नमुना संकलन गरेर स्वाब परीक्षणका लागि काठमाडौँ पठाइएको जानकारी उहाँले दिनुभएको छ भने सँगसँगै अझै 150 देखि 160 जनाका लागि कोरोना भाइरस परीक्षण गर्नका लागि किट आवश्यक रहेको र त्यो ल्याउने तयारी भइरहेको पनि जानकारी हामीले उहाँ मार्फत भर्खरै पाएका छौं। तपाई यति बेला म कपिलदेव खनालको साथमा कार्यक्रम नुवाकोट अपडेट सुनिरहनु भएको छ। कोरोना भाइरसको संक्रमणबाट जोगिन र समुदाय सुरक्षित राख्नका लागि नुवाकोट जिल्लाबाट प्रसारण भइरहेका 7वटा एफएम रेडियोहरूको संयुक्त प्रस्तुति कार्यक्रम नुवाकोट अपडेटमा केही बेर साबुन पानीले हात धुने विश्राम। तपाई पनि कम्तीमा 20 सेकेन्डसम्म साबुन पानीले मिची मिची हात धोएर आउनुहोस् है। म एकैछिनमा फेरि अर्का व्यक्तिसँग कुराकानी गर्नका लागि आउनेछु। कार्यक्रम नुवाकोट अपडेटमा तपाईलाई फेरि स्वागत छ। यो कार्यक्रम नुवाकोट जिल्लाबाट प्रसारण भइरहेका 7वटा एफएम स्टेशनहरू 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, रेडियो जालपा 104.5 मेगाहर्ज, नुवाकोट एफएम 106.8 मेगाहर्ज, गज्जबको रेडियो 105.7 मेगाहर्ज, मिक्स एफएम 89.4 मेगाहर्ज, रेडियो भैरबी 88 मेगाहर्ज र रेडियो सञ्जीवनी 89 मेगाहर्जमा सुनिरहनु भएको छ। कोरोना भाइरसको संक्रमणबाट जोगिन र समुदाय सुरक्षित राख्नका लागि नुवाकोट जिल्लाबाट प्रसारण हुने यी 7वटा एफएम रेडियोहरूको संयुक्त प्रयासको रूपमा यो कार्यक्रम प्रस्तुत गरिरहेका छौं।
यो कार्यक्रममा हामी विशेष गरी नुवाकोट जिल्ला र यहाँका नागरिकहरूलाई सुरक्षित राख्नका लागि सरकारले गरिरहेको प्रयास, अहिलेको वर्तमान अवस्था, नागरिकहरूको प्रतिक्रिया र जनजीवनमा केन्द्रित हुनेछौँ। कार्यक्रममा अब लागौं अर्का व्यक्तिसँग कुराकानी गर्नतर्फ। यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ प्रेस युनियन नुवाकोटका अध्यक्ष नवराज सुवेदी। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद। हजुर,
यो लकडाउनको अवस्थामा कसरी काम गरिराख्नु भएको छ, यहाँको दैनिकी कस्तो छ?
धन्यवाद। तपाईँ लगायत तपाईँका सम्पूर्ण सञ्चार माध्यमहरूलाई धन्यवाद दिन चाहन्छु। अहिले यो कोरोनाको महामारी जुन नेपालमा पनि फैलिएको छ, चीनको वुहान प्रान्तबाट सुरु भएको कोरोनाको भाइरसबाट अहिले विश्व आतंकित रहेको छ। यो भाइरसबाट 1 लाखभन्दा बढीको मृत्यु भइसकेको छ भने 17 लाखभन्दा बढी भाइरसको सङ्क्रमणमा परिसकेका छन्। यसमा नेपाल लगायत विकसित देशहरू पनि कोरोनाको महामारीको प्रकोपमा परिसकेका छन्। यसै गरी अहिले नुवाकोटमा जुन पत्रकारिताको क्षेत्रमा पनि अप्ठ्यारो अवस्था सिर्जना भएको छ। नुवाकोटका पत्रकारहरूले चाहिँ विपदको सामना गरेर पनि पत्रकारिता गरिरहेको अवस्था देखिन्छ, जसमा स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र सञ्चारकर्मीहरूले अग्रगाम भूमिका खेलेको पनि यसमा महत्त्वपूर्ण भूमिका खेलिरहेको देखिएको छ। यस्तो सङ्कटपूर्ण अवस्थामा रहेको कोरोना भाइरस नियन्त्रणका लागि सञ्चार माध्यमले प्रवाह गर्ने सत्य तथ्य समाचार र जनचेतनामूलक सामग्री प्रकाशन गरेर महत्त्वपूर्ण भूमिका निभाइरहेका छन् भने कोरोना नियन्त्रणको लागि चाहिँ सचेतना फैलाउने सञ्चार माध्यम र सञ्चारकर्मीहरूलाई पनि विशेष राहत र सहुलियत चाहिँ सरकारले प्रदान गर्नुपर्छ भन्ने मैले सोचेको छु। र अहिले हामी पनि दैनिक रूपमा चाहिँ रिपोर्टिङमा खटिरहेका छौँ। नुवाकोटमा बसेर पत्रकारिता गर्नको लागि एकदम गाह्रो र चुनौतीपूर्ण अवस्था रहेको छ।
अच्छा,
यसमा नुवाकोटका पत्रकार र म लगायत साथीहरू दैनिक रूपमा जनतालाई कसरी सुसूचित गराउन सकिन्छ भनेर हामी बिहानदेखि बेलुकासम्म जनतालाई सूचित गराउन लागि भरपूर रूपमा चाहिँ सञ्चार माध्यमको तर्फबाट लागिरहेका छौँ।
अहिले यो लकडाउनको समयमा जसरी कोरोना भाइरसको संक्रमण फैलन नदिनको लागि प्रहरी प्रशासनले लकडाउन कार्यान्वयनको लागि, त्यसै गरी स्वास्थ्यको टोलीले परीक्षण गर्नलाई जसरी हिँडिराखेको छ, जुन गतिविधि सञ्चालन गरिराखेको छ, यो पर्याप्त छ कि छैन अथवा चाहिँ यसलाई तपाईँले कसरी हेर्नुहुन्छ, के टिप्पणी छ?
हजुर, नुवाकोटमा अहिले लकडाउन पूर्ण रूपमा पालना भएको पनि देखिँदैन। यसमा चाहिँ जनस्तरबाट जुन रूपमा लकडाउनको पालना हुनुपर्ने हो त्यो पनि देखिएको छैन भने प्रहरी प्रशासन आफ्नै रूपमा सुस्त गतिमा अगाडि बढेको देखिन्छ। नुवाकोटको विभिन्न 3वटा नाका रहेको छ। काठमाडौँ, गल्छी, त्रिशुली, केरुङ र ठोडी हुने नाका पनि छ। यसमा टुखा छहरेको नाका 3वटै नाका छ। यसमा निर्बाध रूपमा चाहिँ रातारात मान्छेहरू भित्रिने क्रम पनि जारी रहेको हामीले देखिरहेका छौँ र पटक पटक आफ्नो सञ्चार माध्यमबाट प्रहरी प्रशासनलाई झकझकाइरहेका छौँ। यस्तो अवस्थामा पनि प्रशासनले प्रहरी तैनात गरेर आफ्नो सीमा सुरक्षाका लागि चाहिँ प्रहरी खटाइरहेको अवस्था पनि देखिएको छैन र स्वास्थ्य कर्मीहरूले भने आफू डराई डराई त्रासले पनि भरपूर रूपमा उहाँलाई आवश्यक पर्ने पिपी सेट पनि अहिलेसम्म पनि भरपूर मात्रामा नुवाकोटमा विभिन्न होला, विभिन्न सामाजिक संस्थाहरूले चाहिँ दिनुभयो होला, तर नेपाल सरकारको तर्फबाट पूर्ण रूपमा जुन जुन रूपमा स्वास्थ्य चौकी लगायतका अस्पतालहरूमा पुर्याइनु पर्ने हो त्यो पनि अहिले पुर्याइएको देखिएको छैन।
यो यहाँले भर्खरै भन्नुभयो जसरी विभिन्न नाकाबाट नुवाकोटमा अहिले पनि रातको समयमा हिँडेर चाहिँ व्यक्तिहरू चाहिँ प्रवेश गरिराखेका छ भनेर, उनीहरू सिधै आफ्नो गाउँ जाने अथवा वासस्थानतर्फ गइराखेका छ कि प्रवेश गरेपछि क्वारेन्टाइनमा बसिराखेका छ, के पाउनु भएको छ खबर?
अहिले मैले हजुरलाई फेरि पनि जानकारी गराएँ, नुवाकोट जिल्लाको कुरा गर्नुपर्दा नुवाकोट पनि दक्षिणतर्फ भारत नजिकै रहेको जिल्ला पनि छ। नुवाकोटमा पनि वीरगञ्ज नाका हुँदै 5 घन्टाको दूरीमै आउन सकिन्छ। त्यसैले पनि त्यहाँबाट नुवाकोट भित्राउने सम्भावना एकदम व्यापक रूपमा रहेको छ र रातारात तराई भेगका मधेसी मुलुकका मानिसहरू पनि भित्रिएको अवस्था पनि अहिले रहेको छ। र अहिले जिल्लामा पूर्व तयारीका लागि भाइरसको प्रयास नकारात्मक देखिए पनि यस्ता मानिसहरू दिनरात भित्रिनाले गर्दा पनि नुवाकोटमा चाहिँ कोरोनाको जोखिम उच्च बढ्न सक्ने पनि देखिन्छ र स्थानीय तहहरूले पनि आफ्नो सामर्थ्यले भ्याएसम्म गरिरहेका छन् भन्ने पनि मलाई लाग्छ। तर स्थानीय निकायका प्रतिनिधिहरूले पनि जुन आफ्ना गाउँपालिका र आफ्ना जिल्लाका मानिसहरू होइन भन्ने पहिचान हुँदाहुँदै पनि स्थानीय तहले पनि प्रभावकारी रूपमा चाहिँ उहाँहरूलाई नियन्त्रण गर्ने, आइसोलेसनमा राख्न खोज्ने, त्यसपछि नुवाकोटको सीमा वारपार गर्नको लागि उहाँहरूलाई प्रतिबन्ध लगाउने कामहरू गाउँपालिकाले पनि गरिरहेको देखिएको छैन। यो लकडाउन समय अझ पनि लम्बिएको छ, नागरिकलाई ठुलो समस्या पनि हुनसक्छ, तर आफ्नो गाउँपालिकाको नागरिक हो भनी पहिचान गरेर उहाँहरूलाई चेक जाँच पूर्ण रूपमा गराएर आइसोलेसनमा क्वारेन्टाइनमा राखेर चाहिँ गाउँपालिका अथवा जिल्ला फर्काउने कामहरू अहिले पर्याप्त रूपमा जुन रूपमा हुनुपर्थ्यो त्यो रूपमा तीव्र गतिमा भइरहेको अहिले देखिँदैन।
अब नुवाकोटमा कार्यरत पत्रकारहरूको कुरा गरौँ। पत्रकारले र नुवाकोट जिल्लाका सञ्चार संस्थाहरूले चाहिँ नागरिकलाई आवश्यक पर्ने सूचनाहरू पर्याप्त रूपमा दिइराखेका छ। यो भूमिकातर्फ चाहिँ पत्रकारहरूले र सञ्चार माध्यमहरूले कस्तो काम र कसरी गरिराखेका छ?
पत्रकारहरूले अहिले जोखिम मोलेर भए पनि यो समयमा सुरक्षा तथा सञ्चार माध्यमको नियमितता एवं प्रभावकारिताको लागि चाहिँ आवश्यक सामग्रीहरू उहाँसँग छ छैन हामीले त्यो पनि यकिन गर्न सकिरहेका छैनौँ। यो बीचमा पनि पत्रकारहरूले उच्च जोखिमको समयमा पनि नियमित काममा खटिरहनु भएको छ। त्यो हाम्रो लागि सुखद र गौरवको कुरा पनि हो। नुवाकोटका पत्रकारहरू अहिले क्रियाशील रूपमा जताततै देखिन्छ। धेरै पत्रकारहरू हामी नुवाकोटमा छौँ। नुवाकोटका पत्रकारहरूले जोखिम मोलेर उहाँहरू खटिरहनु भएको छ र उहाँहरूको स्वास्थ्य परीक्षण नियमित रूपमा भएको छ कि छैन त्यसलाई पनि हामीले यकिन गर्न पाएका छैनौँ। उहाँहरू सबैको बिमा छ कि छैन त्यसलाई पनि हामीले यकिन गर्न पाएका छैनौँ। तर यो अवस्थामा पनि फिल्डमा खटिने पत्रकारहरूको नियमित स्वास्थ्य परीक्षण होस् भन्ने पनि म प्रेस युनियन नुवाकोटको तर्फबाट चाहिँ माग गर्न चाहन्छु। र पत्रकारहरूले प्रयोग गर्ने सञ्चार साधनमा सहुलियत र लकडाउनले असर गरेका पत्रकारका लागि पनि आवश्यक सामग्री उपलब्ध होस् भन्ने पनि म प्रेस युनियन नुवाकोट तर्फबाट चाहिँ आग्रह गर्न चाहन्छु। र अहिले नुवाकोटका पत्रकारहरू सडकमा खटिरहनु भएको छ। पत्रकारहरूलाई आर्थिक राहत लगायतका विषयहरू पनि समेटेर प्याकेजमै पत्रकारहरूको आत्मबल बढाउनको लागि राज्यले अभिभावकीय भूमिका निर्वाह गरोस् र यसमा पत्रकार महासङ्घले पनि अग्रणी भूमिका खेलोस् भन्ने पनि चाहन्छु। र नुवाकोटका पत्रकारहरूले पुर्याएको भूमिका अतुलनीय रहेको छ। यसमा हामी आत्मविश्वासका साथ भन्न सक्छौँ कि हामी ढुक्क छौँ। उहाँहरूले जनतालाई सूचित गराइरहनु भएको छ।
तपाईँ निरन्तर कार्यस्थलमा हुनुहुन्छ। अहिलेको अवस्थामा हेर्दाखेरिमा नुवाकोटमा खाद्यान्न सामग्रीहरूको अवस्था कस्तो छ? उपभोक्ताहरूले खोजे जसै गरी चाहिँ सामग्रीहरू सहज रूपमा पाइराखेका छ कि छैन अनि मूल्यको अवस्था कस्तो छ, के पाउनु भएको छ?
चुनौती र सङ्कटपूर्ण अवस्थामा अहिले नुवाकोट पनि गुज्रिएको छ। अन्य समस्या तमाम मतभेदलाई चाहिँ थापी राखेर चाहिँ कोरोना संक्रमण नियन्त्रणका लागि एउटै किसिमका साथ अघि बढ्नुपर्ने हामीले अहिले देखेका छौँ। र तीनवटै सरकार, राज्य, सबै निकाय, राजनीतिक दल, नागरिक सङ्घ संस्था, पेसाकर्मी, व्यवसायी लगायत सबैमा पनि एकजुट हुनुपर्ने अहिले जुन अवस्था थियो, तर नुवाकोटमा बिल्कुल त्यो अवस्था देखिएको छैन। नुवाकोटमा अहिले प्रत्येक सामग्रीहरूको मूल्य बढेको अवस्था पनि छ। राहत वितरणमा राजनीति पनि देखिएको छ। यसमा हामीले समग्रमा हेर्नु पर्दाखेरि फिल्डमा खटिने पत्रकारहरूलाई पनि पार्टीगत आक्षेप लगाएर यो पत्रकार मात्र आउँछ भन्ने तरिकाले चाहिँ बोलाइएको अवस्था पनि धेरै छ। यसै गरी जटिल अवस्था पनि अनेकौं समस्यासँग जुझेर पनि पत्रकारहरूले आफूलाई निरन्तरता दिई जोखिम मोलेर सूचना तथा सञ्चार सामग्री चाहिँ प्रवाह गरिरहेका छन्। सञ्चार माध्यमको हकमा पनि प्याकेजमै यो सहमति बनाएर अगाडि बढ्न पाए हुन्थ्यो भन्ने पनि म धारणा राख्न चाहन्छु। र यो नुवाकोटमा अहिले जुन रूपमा चाहिँ मूल्य वृद्धि भएको छ, बजार अनुगमन पटक पटक भएको छ भनिएको छ र कुन प्रकारको बजार अनुगमन भएको हो त्यसमा पनि अलिकति कडाइ साथ भएको छ जस्तो पनि मलाई लाग्दैन। र बजार अनुगमनमा पनि पत्रकारहरूको र नेपाल पत्रकार महासङ्घ नुवाकोट भन्ने हाम्रो शाखा पनि छ, नुवाकोट शाखालाई पनि समेटेरै त्यसमा आवश्यक पत्रकारहरूलाई चाहिँ प्रत्येक मिडियाबाट एकजना भए पनि लगेर चाहिँ अनुगमनको लागि पनि पर्याप्त हामी आवश्यक भन्दा बढी मान्छेहरू हुलदङ्गा नगरिकन, भिडभाड नगरिकन एक मिडिया हाउस बराबर एकजना पत्रकार लिएर गएर चाहिँ अनुगमन गर्दा अझ सहज हुन्छ कि भन्ने पनि यहाँ बीच राख्न चाहन्छु। र अहिले जुन रूपमा चाहिँ चिकित्सकहरू डराइरहनु भएको छ उपचारको लागि पनि, उहाँहरूलाई पनि पिपी सामग्रीहरू लगायत चाहिँ जिल्ला प्रशासन कार्यालय नुवाकोटले चाहिँ आवश्यक रूपमा सरकारसँग खबरदारीहरू उपलब्ध गराओस् पनि भन्न चाहन्छु।
हजुर,
र मूल्य वृद्धिको अहिले नुवाकोट चरम चपेटामा धेरै तमाम जनताहरू पर्नुभएको छ। यसलाई रोकथाम र नियन्त्रणलाई पनि नुवाकोट प्रशासनले आवश्यक कदम चालोस् भन्न पनि चाहन्छु।
तपाईँ भन्दै हुनुहुन्छ कि बजार अनुगमन चाहिँ एउटा सामान्य प्रक्रिया मात्र पुरा गरेको छ, बजार अनुगमनले प्रभावकारी रूपमा काम गरेको छैन, त्यो कारणले गर्दाखेरिमा मूल्य घट्ने अथवा सामग्रीलाई सहज रूपमा चाहिँ उपलब्ध गराउन सक्ने सृजना गरेको छैन।
विगतदेखि नै नेपाल प्रेस युनियन नुवाकोट शाखाले चाहिँ यो मुद्दाहरू उठाउँदै आएको छ, जुन मुद्दाहरूमा चाहिँ हाम्रो निरन्तर लडाइँ पनि हो। नुवाकोटमा हुने प्रत्येक व्यवसायहरूसँग हुने बजार अनुगमन छ। जिल्ला प्रशासन कार्यालय नुवाकोट सिडिओ साहब आफ्नै बजार अनुगमन समितिमा हुनुहुन्छ। नुवाकोटको बजारहरूमा चाहिँ पूर्ण रूपमा चाहिँ अनुगमन भएको पाइँदैन। अखाद्य वस्तुहरू धेरै पनि धेरै होलसेलहरूमा स्टोर रहेका सामानहरू पनि बेचिरहेका हुन सक्छन्। धेरै दिन अगाडिका माछा मासु फलफुल तरकारीहरू पनि बिक्री वितरण भइरहेका पनि छन्। यसमा प्रशासनको महत्त्वपूर्ण दायित्व पनि निर्वाह गर्नुपर्छ जस्तो प्रशासनले मलाई लाग्छ। र यसमा हामी सञ्चार माध्यमहरूले पनि निरन्तर खबरदारी गरिरहेका छौँ। हामी भोलिका दिनमा पनि खबरदारी गरिरहेका हुन्छौँ। र प्रत्येक एउटा सञ्चार माध्यमबाट एकजना पनि पत्रकारको प्रतिनिधित्व हुने गरी जुन जिल्ला प्रशासन कार्यालय नुवाकोटले चाहिँ सम्बोधन गर्यो भने त्यसमा अझ पनि कडाइ हुन्छ कि भन्ने पनि हामीले आशा लिएका छौँ।
यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद।
हजुर, thank you, धन्यवाद हजुर।
उहाँ हुनुहुन्थ्यो प्रेस युनियन नुवाकोटका अध्यक्ष नमराज सुवेदी। यतिखेर हामी कार्यक्रम नुवाकोट अपडेटमा रहेका छौँ र मन्त्री परिषदको पछिल्लो निर्णय अनुसार नेपालमा लकडाउनको अवधि लम्बिएको छ र वैशाख 15 गतेसम्म लकडाउनलाई निरन्तरता दिने निर्णय भएको छ। यो जानकारी तपाईहरुको माझमा राख्दै यस अगाडि हामीले कुराकानी गर्यौं स्वास्थ्य कार्यालय नुवाकोटका प्रमुख सागरप्रसाद घिमिरे र नेपाल प्रेस युनियन नुवाकोटका अध्यक्ष नमराज सुवेदी।
कार्यक्रम नुवाकोट अपडेट नुवाकोट जिल्लाबाट प्रसारण भइरहेका 7वटा एफएम स्टेशनहरू 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, रेडियो जालपा 104.5 मेगाहर्ज, नुवाकोट एफएम 106.8 मेगाहर्ज, गज्जबको रेडियो 105.7 मेगाहर्ज, मिक्स एफएम 89.4 मेगाहर्ज, रेडियो भैरबी 88 मेगाहर्ज र रेडियो सञ्जीवनी 89 मेगाहर्जमा सुनिरहनु भएको छ। दैनिक रूपमा प्रस्तुत हुने यस कार्यक्रमको अर्को श्रृङ्खलामा उपस्थित हुने बाचासहित प्राविधिक साथी प्रीतिका थापा र म कपिलदेव खनाल अहिलेलाई बिदा भएँ। तर याद गर्नुहोस्, कोरोना भाइरसको संक्रमणबाट आफू र अरूलाई जोगाउने सबैभन्दा ठूलो उपाय भनेको छिनछिनमै साबुन पानीले मिची मिची हात धोइरहनु नै हो। नमस्कार।
नुवाकोटका सातवटा एफएम रेडियोहरूको संयुक्त प्रस्तुति कार्यक्रम नुवाकोट अपडेट, पत्रकार कपिलदेव खनालको साथमा।
कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि सरकारले गरिरहेको प्रयास, जिल्लाको पछिल्लो अवस्था जस्ताको तस्तै थाहा पाउन सुन्न नछुटाउनुहोस् कार्यक्रम नुवाकोट अपडेट।
कार्यक्रम नुवाकोट अपडेट सबै दिन साँझ 6:30 बजे 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, रेडियो जालपा 104.5 मेगाहर्ज, गज्जबको रेडियो 105.7 मेगाहर्ज, मिक्स एफएम 89.4 मेगाहर्ज, रेडियो भैरबी 88 मेगाहर्ज र रेडियो सञ्जीवनी 89 मेगाहर्जमा। सबै दिन राति 7 बजे नुवाकोट एफएम 106.8 मेगाहर्जमा।